रहेछ अहिले माथितिर पानी पर्नु थाल्यो होला। सो पानी टमाटम रहेछ झुम्काको नगरमा। सो म अहिले झुम्का नगरको बिचमा एउटा सानो पुल त्यसमा छु। अब हाम्रो यात्रा आजको हुनेछ रामधुनी। हामी रामधुनी जान्छौँ। हाम्रो यात्रा आफ्टर लङ टाइम सानो राइड भएको थियो। सो आज कहाँ जाने कहाँ जाने बिहिबारको दिन। सो म लागेँ रामधुनीतिर। नुहाउँदा पानी चाहिँ जस्तो सुजन भाइको घर गएको, सुजन भाइ यसैतिर आएको रहेछ। सो भिडियोबाट मर्निङ भाइ। अहिले आउँदाखेरि फर्किनु पऱ्यो। ल हामी चाहिँ रामधुनीको ओसो आश्रममा आइपुग्यौँ यहाँनिर। ओसो आश्रममा चाहिँ अब एकछिन सत्सङ्ग हुँदै होला त्यहाँनिर होइन। हेर्दैछु मान्छेले परबाट को आएछ भन्ने, परबाट देखिन्छ क्या को आयो भनेर होइन। हेर्दै को आयो छ। सो ओहो ग्वालाहरू पनि आएछ भैँसी भैँसी पालेर भैँसीहरू निकै आएछ त हौ यहाँनिर। कहाँबाट आएछ भैँसीहरू? दुध चाहिएमा यहाँनिर। अहिलेसम्म त थिएन त नि, कहाँबाट आउनुभयो तपाईँहरू? हँ? कहाँबाट आउनुभयो? हँ? अँ हो र, ल ठिक छ। चिया बनाएको? ए चिया मात्रै गरेर खाऊँ न, खाउँ खाऊँ न त, के भयो त नि, खाउँ खाउँ ल। चिया पनि खाउँ भनेर मलाई अफर गरिहाल्यो यहाँनिर। ल चिया खाने हो अब भैँसीको बाक्लो चियाको। म चिया खाएर आउँछु यता। चिया खानु अरे क्या यहाँ, मलाई बोलाएको यहाँ चिया खानु। दुध छ? है चिया त बढिया छ, चिया त बढिया छ। आज त हामी यहाँ भैँसी पालनमा पो आयौँ त हौ। भैँसी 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 रहेछ यहाँनिर। यहाँ ए हिर्काउँछ? ए हैट हैट, म एउटा यतिवटा खिच्छु त्यसो भए। भैँसी तर्सिन्छ अरे सर, नजिकै नजानु अरे। ल आजको हाम्रो जेनजीहरूलाई देखाउन दुध कहाँबाट आउँछ भनेर। दुधको फ्याक्ट्री, दुधको प्रोडक्सन यही हो, दुधको प्रोडक्सन। जेनजी नयाँ युवाहरूलाई कतिलाई थाहा छैन होला दुध कहाँबाट आउँछ भनेर। दुध आउने भनेको भैँसी यहाँबाट ब्याँ गर्छ, भैँसी आउँछ। अनि मोमो पनि हो। आया यसले फेरि यो तँलाई आज त केही ल्याइदिएछ नि त भाइ। हेर यो चुम्किएको यो यो यसलाई खानेकुरा ल्याइदियो भने यो परैबाट आएको हेर। यो यहाँ घरको कुकुर हो, यो आश्रमको। यस यता चाहिँ खुल्ला छ क्या। हरियालीहरू खुल्ला छ नि त। साइक्लिङ गर्नलाई चाहिँ दामी ठाउँले, बाटो पनि पिच छ होइन, मजाले गडाङ दामी। सो यहाँबाट 2 किलोमिटर छ होइन। अब हामी बाटो यहाँदेखि चाहिँ पुरै अफ रोड बाटो एकछिन यो जङ्गलको राइट गर्ने हो, जङ्गलको बाटो हिँड्ने हो एकछिन हामी। सर्टकट हो। एकपल्ट हामी सुजन भएर म हिँड्दै आएको थियौँ क्या यो बाटो, एकछिन जङ्गलभित्रबाट रामधुरी नै निस्किन्छ। बाटो झन् रमाइलो। पातहरू। यो बाटो चाहिँ यो बाटो। ल त होइन नि, यो सानो बाटो छ, यो सानो जङ्गल छ, हराइने चान्स कम छ। यस्तो माथितिर जान्छ। बाटो त पछ्याउने यस्तरी नै बाटो पछ्याउने हो, कहीँ न कहीँ निकालिहाल्छ बाटोले। अर्को बाटो आयो। क्या मजाको थियो कहाँबाट है। सही। म यही बाटो पक्रिन्छु। फेरि अर्को बाटो। यो बाटो चाहिँ फाइनली अब ठ्याक्कै रामधुनी आइपुगेँ जस्तो लाग्यो मलाई है। रामधुनी आइपुग्यो।
राम्रो मन्दिरै। 2 किलोमिटरको बाटो थियो, सफा रहेछ भित्रबाट। ढ्याङ्गै आइपुग्यो। ठ्याक्कै ठ्याक्कै आइपुग्यो मन्दिरै। Hello monkeys. आज हामी चाहिँ मन्दिरभित्र छिरेर के के छ यसो हेरेर अनि फर्किन सकौँ। टन्नै गाई भैँसी। गेट। बाँदरहरू धेरै रहेछ। सो हामी एकछिन अब हेरौँ यहाँनिर के के छ। आइराखेको तर धेरै वर्ष अगाडि चाहिँ आएर सबै डुलेको। यो नयाँ मन्दिर बन्दैछ यता। होइन, के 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 बन्दैछ हेरौँ। यिनीहरूले मेरो मोबाइल खोज्दैन भने चौपट हुन्छ, तर खानुमा व्यस्त रहेछ यिनीहरू। कतिपय ठाउँमा क्या त टुरिस्टहरूले मोबाइल खोजिदिन्छ नि, यिनीहरू पाउनु हुँदैन। आफ्नै चक्लेट, ए चक्लेट बाँड्दै हुनुहुँदो रहेछ, खोसेर खाइदियो होइन। धेरै अगाडि आएको थियो यो। यो उचालो भने खै के हुन्छ, यो पनि हामीले उचाल्यौँ एकपल्ट। यो के हो, जाँच जस्तो छ। ढेकी च्याउ, ढिकी च्याउ, ढिकी च्याउ। तर यहाँभित्र थुप्रो। यो चाहिँ सही लाग्यो, बाँदरले पानी खाँदो रहेछ। अनि ठुलो रहेछ नि पिपलको रुख त।
ल, अब यहाँबाट चाहिँ हामी, यो चाहिँ परेवाको घर रहेछ यहाँनिर। ठुलो रहेछ नि त। यो बाँदर बसिरहेको छ एउटा, किन बसेको? परेवाको घर, हाम्रो घर जस्तै परेवाको घर। कति मजाको। यहाँ चाहिँ के भन्छ? कतिलाई थाहा छ कि छैन होइन, यहाँनिर